नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेकाजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना।
अहिलेका जमाना पनि के साँडे खोजेर हिँडिरह, खुरुक्क पशु सेवा केन्द्रमा गएर बीज हाले भइहाल्यो नि।
कुरा गर्नुहुन्छ, हिजो पशु कार्यालयमा बीज हालेर लिएर आएको त हो नि, बिहान गाई उल्टी हाल्यो।
तैँले के नाटक गर्छ? उता डिग्री र साइन्टिस्टले अर्को नाटक रचिसके।
ओरे बाफ रे, फेरि के रचेछन् त्यस्तो?
मिलेर बस्नुपर्छ पो भन्थे, भाले उडाउनलाई पो रहेछ। मेरो मुख मोसेर कसको मुख पोस्न लागेर छन् हेरौँला म पनि।
होइन, दिउँसो के पिएर आउनु भएछ मित? आफ्नै मितलाई यस्तो भन्न लाज लाग्दैन तिमीलाई?
ए उल्टै लाज लाग्नु पर्ने मलाई? अर्काले डोकाले थुनेर राखेको भाले सुटुक्क चोरेर ल्याउन उल्टो तिमीलाई लाज लाग्नु पर्दैन?
त्यसै चुप लागेर बाँचेर हुन्छ? त्यो डिग्रीको डिग्री कसरी हल्लाउने भन्ने कुरा त सोच्नु परेन।
अब थाहा पाउँछन् तिनीहरूले यो धतुरेको 420 को रगडा। भन तेरो डिग्री कहाँ छ? त्यसको गेडी निकालेर गुज्जा खेल्छु म।
साइको टक्क।
उसको जस्तो लवा खबाई त कसैको छैन। डिग्री के लुगा लगाएको तैँले यस्तो? यो
कुखुरा चोर्न गएको थियो यो। ला बुङ्गा तेरो लुगा ला।
के जमाना, के जमाना।
यतिखेर हास्य अभिनेता आरपी भट्टराईको दुःखद निधनले हास्य जगत मर्माहत भएको छ। यस दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ। के जमाना आ परिवार। ल भन्नु त मित, अब पनि तिनीहरूले मुमाथि डिग्री हल्लाउलान् त?
खै मित, उनीहरूकै डिग्री हो, हल्लाउन पनि सक्छन् नहल्लाउन पनि सक्छन्, केही भन्न सकिन्न।
सर्पको छोरो भएर बिख नभएको, मान्छेको छोरो भएर इख नभएको मान्छेको काम छैन। इख लिनुहोस् ठुला बा, इख लिन सिक्नुहोस्। शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन।
मैले भने त हो नि मितलाई पुलिस केस गरौँ भनेर, मितले मान्नु भएन।
पुलिस केस गरेर मात्र समस्याको समाधान हुँदैन नि मित। गल्ती गर्नेलाई तै पनि एकचोटि दिनुपर्छ सुध्रिने मौका।
मौका? कति मौका दिनु तिमीहरूलाई? एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि फेल भइसक्यो। हरि भगवानका दशा, सारा पनि बनाऊ प्लान चौपट पारिदियो।
प्लान चौपट भयो नि दुःख त हामीले भोग्नु पर्यो नि, तिमीले भोग्नु पर्यो होइन?
बोराले बेरिएर हिँड्न पर्यो गुरुलाई, कम्ता पिर परेको छ। साइको टक्क।
अलि होस पुर्याएर डिग्री हल्लाउनु पर्दैन? जथाभावी डिग्री हल्लाएपछि यस्तै हो।
सधैँभरि यस्तै हो यस्तै हो भनेर मात्रै हुन्छ? तिनीहरूले तपाईँलाई हेपेका हुन्। हेर लाएको हेर लाएको के लाएको, अलि चिटिक्क परेर हिँडे पो मान्छेले नि हेप्दैन। यत्रो सम्पत्ति छ त एउटा पाटो बेच्देऊ न।
तेरो नाममा छ होला तै बेच। बाबाले छाला बेचेर गाला टल्काउनु छैन मुलाई।
ठिक भन्नुभयो मित, कर्म गरे पो फल पाइन्छ। कमाउने याउ नभएकाले पैतृक बेचेर गुजारा चलाउँछन्। ए मलाई नै हेरौँ न।
त्यही त, धेरै कमाएर कच्ची इँटको छाप्रो बनायो होला नि।
कच्ची इँटको छाप्रो बनाए पनि तँ जस्तो भतुवा लाएर बस्नु त परेको छैन नि मलाई।
मुख सम्हालेर बोल, को भतुवा, कसलाई भतुवा? मेरो ठुलाबाको सेवा गरेर बसिरहेको छु म।
सम्पत्ति खानालाई सेवा गरेर बसेको त होस् नि, रहरले हो र बाध्यताले त हो नि।
तिमी पनि मेरो ठुलाबाले केही झार्छ कि अनि सुँग्छु भनेर मित्ला त हो नि बुढा।
चुप लागेर बस त।
किन लाग्ने चुप? बोल्छु म पनि, जे भए पनि डिडी ग्याङको मेम्बर हो म।
नाकभरि सिगन 18 सङ यही सा उही सा लरिङ लरिङ भनेको यही हो। यो डिडी ग्याङको अध्यक्ष को? यो खोपेकाजी होइन? यो ग्याङबाट कसलाई बाहिर निकाल्नु पर्छ, कसलाई राख्नुपर्छ, त्यसको अन्तिम फैसला यो खोपेकाजीको हुन्छ।
भनेपछि मेरो कुनै अर्थ रहेन। तिमीलाई डिडी ग्याङको अध्यक्ष बनाउने को? यो डिग्री होइन? डिडी ग्याङको उद्देश्य त थाहा होला नि तिमीलाई।
दुःख दिने डिडी ग्याङको मुख्य उद्देश्य हो। यिनीहरूको सञ्जाल गाउँ सहर पुरै देशभरि नै फैलिएको छ। यस्तो बाटो बिराएका कुख्यातहरूलाई सत्मार्गमा ल्याउनु नै म जस्तो हुनुहार युवाको काम कर्तव्य हो।
बल्ल भने मुनासिब कुरा गरिस् क्वाके।
तेरो बोली नै क्वाके छ त के भन्नुन् मितले?
अब तिमीलाई चाहिँ क्वाके भन्ने अधिकार छैन नि। फेरि मित ठुलाबा सुलाबा भन्दैन नि, एकै चिरपटमा हिर्काएर।
कति बक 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 गरिरहेछस् त, एकछिन चुप लाएर बस्न सक्दैनौ तिमीहरू। बाह्र केमा के परे जस्ता। सोच्न देऊ मुलाई।
के सोध्छस्? कति सोध्छस्? सोध्दा सोध्दै चिलिम फर्केला।
यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हलिन्छ त्यतिखेर थाहा हुन्छ। यति ठुलो बेइज्जती चान्चुने डिग्रीले सोचेर हुन्छ?
गुरु, एकचोटि हजुरको डिग्री पनि जचाउने हो कि? साइको।
के रे, मेरो डिग्री जचाउने कुरा गर्छस्? यो डिग्रीको डिग्री जचाउने मेसिन नेपालमा बनेको छैन।
हरि भगवानका दशा किन बनेको छैन हौ मेसिन? संसारमा कस्ता कस्ता गेडी खुस्किया डिग्री त ठिक भएका छन्, तेरो डिग्रीको त गेडी होइन हावा खुस्किया छ। भन्या ठाउँमा लाग्दै लाग्दैन।
लाग्छ, अपराध गरेपछि पाप अवश्य लाग्छ। ती जिमराजका सन्तानलाई भगवानले ठिक गर्छन् मित।
हो नि मित, पापीहरू त किरा परेर मर्छन्। यो संसारमा सत्कर्म गर्नेहरूले मात्रै फल पाउँछन्, कुकर्म गर्नेहरूले त दण्ड पाउँछन्। भगवान त छन् नि।
भगवान छन् रे? खोइ कहाँ छन्? खोइ कता? भगवान भइदिएको भए पापीहरू हाम्रो अगाडि खुलेआम हिँड्थे। अहिलेसम्म भगवान्ले च्याप्प समातेर कुनै पापीलाई दण्ड दिएको देखाएको छ?
तेरो कुचली परे आँखाले भगवान देख्न सकिँदैन। भगवान देख्नलाई मन, वचन र कर्म शुद्ध चाहिन्छ। मुखा राम राम बगलीमा छोरा राख्नेले देख्दैन भगवान।
त्यही त मित, कुनै न कुनै दिन दैवा बञ्चरो परेपछि चाल पाउँछन् मित तिनीहरूले, दण्ड भने कस्तो हुन्छ भनेर। धैर्य गरौँ न, धैर्य।
धैर्यताको पनि सीमा हुन्छ नि। मेरो धैर्यताको बाँध टुट्यो अब। हेर खोपेकाजी, डिडी ग्याङको अध्यक्ष भइरहने मन छ भने जसरी हुन्छ धतुरेलाई फसाएर मेरो सामु झुकाउने काम गर्नुपर्छ तिमीले।
सही कुरो गुरु, सही कुरो। साइको।
तँलाई लाग्छ कि ठक्क तिमीहरू दुई दुईजनाको डिग्री हलाउँदा केही सिप नलागे त्यो धतुरेलाई म नाथेको केही लाग्छ? त्यही पनि कोसिस गरौँला।
यो होइन बात।
क्या बात सन्ते, यसै गरी सधैँभरि तिमीहरूको साथ र सहयोग भइरह्यो भने त कसैले नि हल्लाउन सक्दैन मुलाई। ल बुङ्गा, ल मित, आजलाई मिटिङ यति नै। अब यसरी बसेर खान पाइन्छ, आफ्नो कामतिर लागिहाल।
लौ मित, अलि जोगिएर हिँड्नु होला, जो पायो त्यसलाई झ्वाट्ट विश्वास नगर्नु होला। मित, ढोक गरौँ।
आउनुहोस् मित।
गएँ मित म।
हस्।
ल ठुलाबा, बाहिर निक्लिनु पर्यो भने मलाई एकचोटि फोन नगरिकन कतै निक्लिने होइन नि। म त्यहाँ चिलिम दर्जेको हालखबर के छ बुझेर आउँछु।
Don't teach your father how to के भने जस्तो।
ल बुढाले त पढेको जति इङ्ग्लिस सबै खर्च गरे त।
ल जा त जा, खुरुक्क जा, बढ्ता नबोल।
जाने त हो नि, को बसिरहन्छ?
जाऊ न त जाऊ, के हेरिरह त, जाऊ।
हिँड।
ठिकै छ, म पनि धतुरे के के गर्दैछ यसो चियो चर्चो गर्छु, तै केही फर्मुला पो फेला परिहाल्छ क्या हो।
खोपे, ए खोपे, ए खोपे।
हरि भगवानका दशा होइन, के खोपे हौ, कहाँ खोपे, कसरी खोपे, के गरी खोपे, कहिले खोपे, खालि खोपे खोपे खोपे। खोपेन्द्र काजी भने पनि भइहाल्छ नि, त्यति नभए पनि कमसेकम खोपे काजी भनिदिँदा त इज्जत त रहन्छ। के को खोपे?
होइन तँ कसरी काजी भइसे पाजी, तिमीहरूको त थर काजी। ल भो नरिसा खोपे, खोपे काजी, तैँले मुलाई एउटा सहयोग गरिदिनु पर्ने भो। जाडोले साह्रै सतायो, यो जाडा कि रुई कि फुई कि दुई भन्छन्। रुई र फुईको त व्यवस्था भो, दुईको व्यवस्था भएको भए यो बुढो ज्यान बाँच्थ्यो कि।
हरि भगवानका दशा, रहर पनि कति गर्छौ हौ धतुरे तिमी। अब बुढेसकालमा दारी सेतै फुला छ, जिउ यस्तो छ कङ्रङ्ग, हड्डीभित्र छाला टाँस्यो कि छालाभित्र हड्डी टाँस्यो। अब यस्ता बेलामा रुई फुई दुई, डाक्टरको सुई भन न बरु, सक्दिनँ म।
नसके नसक्ने त तँ मात्रै छस् यो गाउँमा मेरो मुन्छे।
खोज न, खोज खोज, आफै खोज।
ओए चिलिम दर्जे, चिलिम दर्जे, बाहिर आइज त।
आए बर्बाद भयो, कस्तो दुखेको है। आया
अबे फेरि के भयो तँलाई?
के हो नि भने बेलामा घेवा गर्न सकिएन, पितृहरू रिसाएर वायु उठाएर हान्दै जस्तो छ ढाडमा। आया
के हावा कुरा गरेको? अहिलेको जमानामा पनि वायु सायुको पछाडि लाएर हुन्छ? नसा सड्केर ढाड दुख्यो होला, हिँड अस्पताल जाउँ।
आच्याले होइ, हाम्रो वैद्य त अलिक कडा छ, अस्पतालको नाम सुन्यो भने त जान गाह्रो पार्छ होइ।
ल त्यसो भए त वायु देउताकै पछि लाग, म चाहिँ लागेँ।
हरि भगवानका दशा, पाजी भन्यो हो त्यसले मलाई कसरी बदला लिने होला नि।
साइको टक्क बदला लिने आइडिया मसँग छ ठक्क।
के आइडिया छ तँसँग?
चिलिम दोर्जे बिरामी भएको रहेछ।
हरि भगवानका दशा, ए हो र भने।
खोपेकाजीलाई झारफुक गर्न आउँछ। अब एउटा आइडिया लगाएर धतुरेलाई फसाउनु पर्छ।
पक्कै त्यो चिलिम दोर्जेलाई भूत प्रेत पिचास लागेको हुन सक्छ। टेन्सन नलेऊ केटा हो, अब म त्यसको भूत प्रेत पिचास उठाएर धतुरेलाई हानिदिन्छु, अनि चाल पाउँछ धतुरेले यो खोपेकाजीको तन्त्र विद्याको कमाल। ओके केटा हो?
ओके।
मुखले भगवान छैन भन्छन्, घरमा तुलसीको मोठ बनाउँछन्, के जमाना।
खोपेकाजीले त तिमीलाई फसाउनलाई अर्को रणनीति बुनिरहेको छ नि।
हो र भने के रणनीति?
चिलिम दोर्जेको भूत प्रेत पिचास सब उठाएर तिमीलाई हानिदिने विचार गरेर छ।
भूत प्रेत पिचास, अबुई अबुई, अब के गर्ने त?
अब केही टेन्सन लिनु पर्दैन, जे गर्छ यो सन्तेले गर्छ, तिमी नथाहा पाएको जसरी बस्ने है।
हस्।
हामी नजागे को जाग्छ रामबहादुरजी? गर्ने के? संस्कार र समाजको रूपान्तरण हामी जस्तै सचेत नागरिकहरूबाट पहल कदम सुरु हुने रहेछ।
हो नि अध्यक्षज्यू, आज तपाईँ टोल सुधार समितिको अध्यक्ष बन्नु भएको थियो र पो हाम्रो गाउँलाई खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्न पाएका छौँ।
परिवर्तनलाई स्वीकार्न सके पो सभ्य समाजको निर्माण हुन्छ। अहिलेलाई छुट्यौँ पनि।
हस् त अध्यक्षज्यू।
अलि छिटो आची गर न।
होइन, तपाईँलाई लाज शरम घिन अलिकति केही छैन क्या? के गर्नुभयो यस्तो?
देख्नु भएन बच्चालाई आची गराएको नि।
बच्चाहरू भनेर यसरी बाटामा खुल्याम आची गराउनुहुन्छ?
बच्चाहरूले आची गरेर के हुन्छ त?
गर्ने के, बच्चाहरूले चाहिँ हलुवा सरी आची गर्छन् र फोहोर भने त फोहोरै हो नि।
क्या जमाना आ, क्या जमाना आ।
ल भूत प्रेत पिचास के के लागेछ सबले छोडेर जाऊ।
अरे भगवानका दशा, साँच्चीकै बिरामी भएको रहेछ हौ चिलिमे।
ल चिलिम, मैले अक्षता मन्तर्या छु, अब सब ठिक हुन्छ। ठिक भएन भने बेलुका फोन गर्नु, म आउँला, घरमा भात पकाउनु छ, गएँ है त।
हस् हुन्छ झोपे ज्यू ज्यू।
अरे भगवानका दशा, नुन खाएको कुखुरा जस्तो पो छस् त, के हो तँलाई?
ए खै काजी, यो पाला पैसा नभएर पित्रेको घेवा गर्न पाइएन। पितृहरू रिसाएर वायु उठाएर ढाडमा हान्ने जस्तो छ है।
त्यस्ता वायु सायुको त टेन्सनै नलिन हौ चिलिम, खोपे काजी भएपछि। खोइ
आया
केही हुँदैन, आँखा पल्टा। यता यता। बर्बादै भएछ हौ चिलिम।
किन के भएको छ है काजी?
के हुनु नि हौ, सधैँ धतुरेका घरतिर जान्छस्, धतुरेका घरको पुरानो भूत प्रेत पिचास उठाएर तँतिर खनाइदिएर छन् तेरा पितृहरूले।
आच्याले होइ हो र भन्या, अब क्या गर्ने है काजी?
नआत्तिन हौ, यो खोपे मर्या छ, यो खोपे काजी हुन्जेल तँलाई केही हुँदैन हौ। आज बेलुका कोही नभएको मौका पारेर आएर म देउता बसेर तेरो त्यो ढाडमा भएको भूत प्रेत पिचास मन्साएर उठाएर लगेर म धतुरे कहाँ लगेर छोडिदिन्छु। त्यस पछाडि त केही पनि हुँदैन, तैँले डराउनै पर्दैन। तर यो कुरा कसैले नभन्ने।
भन्दिनँ हो काजी कसैलाई पनि, रोग निको हुन्छ भने त। आया
हे तेरी विश्वास गर्न हौ, रोग सोग सबै चट हुन्छ, मन्सिनु पर्छ। एउटा टपरी चाहिँ ठिक पार है। भात खाएर म निस्कन्छु, अहिलेलाई म लागेँ, कसैलाई पनि नबोलाउनु नि।
हस् ल ल त्यसै गरौँ है खोपे काजी, म कुरेर बसिरहन्छ। आया आच्याले होइ, यो पितृले पनि कति साह्रो हानेको है, अलि बिस्तारै हानेमा पनि हुन्थ्यो नि। म त मर्छ कि होइ।
अब धेरै ऐ आतो गर्नु पर्दैन, सामग्री सबै ठिक छ होइन?
सबै कुरो ल्याएको छु, उता हेर्नुहोस् न।
ल
कति दुखेको आयो नि।
ल सबै कुरो ठिक रहेछ। अब देउता बस्ने बेला पनि भयो, कसैले त बोलाएको छैनस् नि?
किन बोलाउँथे काजी, कसैलाई बोलाएको छैन है।
ल एकदमै ठिक गरिस्, हलचल नगरी बस है।
हस्
अब म देउता बस्छु, फेरि हलचल गरिस् भने तेरो ढाडको भूत प्रेत पिचास मुटुमा सर्यो भने त बर्बादै हुन्छ हौ। ल चुप लाग, सबै सामग्री ठिक छ होइन त?
सबै ठिक छ।
लाइटर कहाँ छ? लाइटर बत्ती बाल्नुपर्छ।
लाइटर यता छ। आया ए लाइटर
सट्टै देवी नारायण फट फट फट। ल चान्चुने पैसा पनि ठिक पारेको छस् होइन?
लाइट सबै छ, कति चाहिने छ नि
ल ले बत्ती बालौँ, पहिले देवी भगाउनु पर्यो नि। केही टेन्सन नलि, त्यहाँ आरामले बस। अन्डा सन्डा सबै राखिछ नि यहाँ?
सबै छ, हेर्नुहोस् न।
ल खरानीको डल्लो पनि छ। सबै बेसार चामल, ल ठिक छ। हे देवी तिमी जसरी यो धरती तिमी त्यसै गर्यौ तिमीले सट्टबरी। हे मण्डल देवी सत्य देवी तिमी भूकटा देवी तिमी सता कता घुमी आउँदा तिमीले सारा गरी ल्याउँदा तिम्रो जति भयो जे भयो सबै माफ गरी हे सत्यदेवी। हे सत्यदेवी, हे भूमण्डल देवी, तिमीले कतै उसलाई कुनै नोक्सानी गरेको भए सबै नाश गरिदेऊ। हे हे बाबा, यता भए केही हुँदैन, चुप लागेर। हे सत्य, हे सत्य, ल अब यो मान्छेको टपरी लगेर म धतुरेको घरमा राखिदिन्छु। बिहान उठ्दा तेरो रोग चट, अब आरामले सुते हुन्छ। कुरो बुझी छैन?
हस् बुझे।
ल म गएँ।
हस्।
ल गएँ है यो टपरी लिएर। ल ढुक्क परेर बस। हे सत्यदेवी जय काली देवी, हे नारायणी सत्यदेवी। लौ भूत प्रेत पिशाच हो, यो धतुरेले मलाई साह्रै दुःख दियो, त्यसको शरीरमा गएर प्रवेश गरिदेऊ। कसैले देख्यो भने त मार्छन् हौ। अब त्यो भूत प्रेत पिशाचले त्यो धतुरेलाई समातेपछि धरतीबाटै सिटीमुर खान्छ। हरि भगवानका दशा, यो खोपेकाजीसँग सिँगौरी खेल्ने त। कस्ता कस्ता हरामीलाई त ठेगान लगायो, भूत प्रेत पिशाच उचालेर त्यो नाथे धतुरेको के लाग्छ? हरि भगवानका दशा, सुत्ती पनि कस्तो वीर मसान मन्त्र त पढ्नै बिर्सेछु। राम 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 राम, जय वीर जय मसान, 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 जय वीर जय मसान। लौ भूत प्रेत पिशाच, मबाट केही गल्ती गरेको भए माफ गरिदेऊ, नभए यो धतुरेको शरीरमा प्रवेश गरिदेऊ। यो मन्त्र भन्ने कुरो पनि राम्रोसँग पढेन भने त भूत प्रेत पिशाचले साह्रै दुःख दिँदो रहेछ हौ। भूत प्रेत पिशाच, हरि भगवानका दशा, ए भूत प्रेत पिशाच, अध्यक्षज्यू डिग्री, भूत भूत, ए शान्ति, ए डिग्री, ए अध्यक्षज्यू भूत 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 भूत, हरि भगवानका दशा, यो त नआला नि भूत प्रेत पिशाच, अध्यक्षज्यू डिग्री सुते, भूत प्रेत पिशाच।
ए को हो, के हो? चोर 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 चोर।
खोइ चोर, खोइ चोर, खोइ चोर।
कता छ चोर, खोइ कता छ?
ए खोइ कता कता, खोइ खोइ कता?
ए कहाँ छ? ए त्यसको मुख खुल्यो, ढोक्रा हाल, यहाँ रहेछ, यहाँ रहेछ। ए हावा हावा समात, ए बोरामा हाल।
चिन्नु पर्यो नि कि कसो?
मैले पुलिसलाई पनि खबर गरेको छु। खोपे काजीलाई चाहिँ बरु यसो देख्दिनँ, उनी पनि भइदिए भए हुन्थ्यो। कता गएछन्?
जतासुकै जाउन्, पहिला चोर को रहेछ हेरौँ न एकचोटि।
कसेर दुई लात बजाएको ती चाइचुइ गर्दैन त।
साइको टक्क, अब खोलेर हेरौँ नि त ठक्क।
लु ज्यू ज्यू, खोल्नु त।
ल खोल्नुहोस् मित, को रहेछ यो चोर? ल खोल खोल।
काती कासेर बानेको, कासेर खोल्नु न झोपे। यो खोपे काजी,
खोपे काजी,
खोपे काजी,
खोपे काजी।
हरि भगवानका दशा, चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी भनेको यही रहेछ।